भएको एउटा जाले रुमाल फुल भरेको छैन वे, भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
सरले शिक्षा चाहिँ कुन स्कुलमा आर्जन गर्नुभयो त्यति बेला?
मैले शिक्षा चाहिँ जनहित मावि मल्म, म जहाँनिर जन्मिएको थिएँ त्यहाँ माविसम्मको माध्यमिक तहको अध्ययन चाहिँ त्यहाँ गरियो।
शिक्षा आर्जन गर्नुभयो,
र उच्च शिक्षाको लागि म चाहिँ +2 हटिया पढेँ गलकोट उच्च माविमा।
त्यहाँ पढ्नुभयो।
र त्यस पछाडि म ब्याचलरको लागि म काठमाडौँको सरस्वती क्याम्पस।
कति सालदेखि तपाईँले, कति उमेर हुँदादेखि तपाईँको सङ्गीतको त्यो प्रकारको अलिक बढी मोह जागे जस्तो लाग्छ तपाईँलाई?
मोह त सङ्गीतमा सानैदेखि एकदमै चेतनाले खोजिरहेको थियो होइन। अब पञ्चेबाजाहरू सुरुमा मसँग परिचय भएको एउटा सङ्गीतको विधा पञ्चेबाजा। खुसी लाग्थ्यो, रमाइलो लाग्थ्यो, गाउनु पाए हुन्थ्यो, नाच्नु पाए हुन्थ्यो भन्ने त्यो चाहिँ हुन्थ्यो मनमा। तर अहिले आएर चाहिँ अब त्यसैले चाहिँ व्यवसाय गरिँदो रहेछ होइन, त्यसैमा व्यावसायिक एउटा चाहिँ उसमा लागिँदो रहेछ। तर थाहा थिएन म यो सङ्गीत पेसामा यसरी आबद्ध हुन्छु भन्ने कुरा
तपाईँको पारिवारिक माहौल चाहिँ कस्तो थियो? तपाईँ घरमा बाबा आमाले तपाईँलाई सङ्गीतमा सपोर्ट गर्ने कुरा थियो कि थिएन?
थिएन। बुवाले त अझै पनि सङ्गीतलाई विश्वास गर्नुहुन्न।
अझै पनि तपाईँ यो स्थानमा आउँदा पनि छैन?
हजुर, अहिले त एक अलिकति पहिला जस्तो छैन।
हो कि भन्ने भयो?
अहिले अलिकति बुवाले मेरो प्रगति देखेर, सफलता देखेर
तपाईँ वसन्त तपाईँको थापाजीको बाबा हो रे भनेर पनि धेरैले भन्दा होइन, आफ्नो छोराहरूलाई टेलिभिजनहरूमा देश विदेश भएको ठाउँमा देख्दा स्वाभाविक रूपमा केही चेन्ज त आयो नै होला होइन यति बेला?
रमाउनुहुन्छ। हजुर हजुर हजुर।
उति बेला चाहिँ
बुवाले उतिखेर त मलाई भन्नुहुन्थ्यो, तिमी यस्तो अँध्यारो बाटोमा नहिँड भनेर भन्नुहुन्थ्यो बारम्बार। त्यो मलाई याद छ। र अहिले चाहिँ त्यो भन्नुहुन्न।
उति बेला कस्तो प्रकारको हुन्थ्यो तपाईँ कल्चरल्ली नै तपाईँलाई उत्प्रेरणा दिने प्रकारको समाज थियो कि थिएन सङ्गीतको रूपमा?
थिएन त्यस्तो, हामीमा त्यस्तो खालको समाज थिएन। किनभने सङ्गीतलाई त्यति धेरै एउटा चाहिँ महत्त्व राख्ने समाज थिएन, त्यो खालको इन्भाइरोमेन्ट थिएन त्यहाँ। म अग्रजहरूको कारणले अलिकति अग्रजहरूलाई फ्लो गर्दै गर्दै सङ्गीतमा आबद्ध भएँ। सायद म यहाँसम्म आउँछु भन्ने पनि मलाई थाहा थिएन। तर एउटा सङ्गीत र सङ्गत उस्तै उस्तै होइन, एउटा चाहिँ अलिक लागियो भनौँ न। अग्रजहरूको गीतहरू सुन्ने, फ्लो गर्ने, गाउने गर्दाखेरि गर्दा गर्दै जे होस् यतातिर अलिकति डेभलप भइयो।
तपाईँहरूको पहिलो भेट ठ्याक्कै तपाईँको त्यो पहिलो नजर कुन प्रकारको त्यो इन्भाइरोमेन्टमा भएको थियो या कस्तो प्रकारको सिचुएसनमा त्यो थियो, ठ्याक्कै याद छ हजुरलाई? याद छ ठ्याक्कै एक्ज्याक्ट पहिलो?
मलाई याद छ, मलाई हरिचौरमा मेला लाग्थ्यो।
हजुर।
सायद त्यो मेलाको नाम माघे सङ्क्रान्तिमा हो कि जस्तो लाग्छ मलाई। म 11 कक्षामा पढ्दाखेरि म त्यो मेला भर्न जाँदा मैले भलिबल खेलाडी, मलाई त्यसरी याद थियो।
ए
अग्लो अग्लो मान्छे होइन, राम्रो मान्छे को होला यो।
भनेपछि तपाईँ त्यो कलेज पढ्नुभन्दा अगाडि नै देख्नुभएको थियो कि कलेज पढ्न गइसक्यो? 11मा
11मा म 11 पढ्दाखेरि चाहिँ त्यो मेलामा भलिबल खेल्ने क्रममा चाहिँ देखेको थिएँ।
उहाँलाई देख्नुभयो। तपाईँहरूको प्रेममा बदलिएको क्षण चाहिँ त्यो कुन मितिमा थियो नर्मल्ली, कति समय ताको त्यो थियो?
कति थियो हामी
5 वर्ष।
त्यस्तै
58 सालमा हामीले +2 पढेको होइन, 64 सालमा हाम्रो बिहा भएको।
64 सालमा तपाईँको बिहा भयो, 58 सालमा +2 पढ्नुभयो।
हजुर।
भनेपछि तपाईँलाई ठ्याक्कै तपाईँहरूको प्रेममा कन्भर्ट भएको त्यो रिलेसन्सको डेट चाहिँ अहिले थाहा भएन होइन?
ठ्याक्कै त्यो चाहिँ थाहा भएन। तर यो चाहिँ
होइन भनौँ न, भनौँ किन
होइन, ठ्याक्कै थाहा भएन। उनको चाहिँ 12को इक्जाम थियो कि ब्याचलरको हो?
हजुर, विवाह हुँदा?
ब्याचलर हो कि होइन? हाम्रो जे होस्, अब जे होस् प्रेम चाहिँ एउटा फर्मल उसमा पुगेको ब्याचलरमा, ब्याचलर
हजुर, ब्याचलरको एक्जाम।
ब्याचलर पढ्दा भनेपछि तपाईँ अब एक्ज्याक्ट तपाईँको प्रेम प्रस्ताव चाहिँ तपाईँबाट हुनु पुग्यो कि तपाईँबाट हुनु पुग्यो, त्यो जानकारी पाउनु।
त्यो त मैबाट गयो नि।
तपाईँबाट। सालको बाटो टपरी हुने होइन, यहीँबाट कुरा गरौँ होइन।
हजुर
नर्मली अहिले यसमा तपाईँले सङ्गीत दिनुभयो,
हजुर,
शब्द चाहिँ हाम्रो नवराज पन्तजीको होइन, स्वर चाहिँ हाम्रो कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको।
नवराज पन्त। हजुर, विष्णु माझी। हजुर,
यो गीतको जन्म चाहिँ कसरी भयो? तपाईँको शब्द त उताबाट भयो, तपाईँको यो जुन मेलोडीको कुरा गरौँ न, क्रिएसन कसरी गर्नुभयो, यो बारेमा थोरै सेयर गरिदिनुहोस्।
यस्तो थियो थिएको गीतको स्थायी चाहिँ पहिल्यै मैले आफूले बनाइसकेको थिएँ। म 74 सालमा युके रहँदाखेरि मेरो दिमागमा त्यस्तो खालको गीत खेलिरहेको थियो र मैले नवराज भाइ, गीतकार नवराज पन्तसँग सेयर गरेको थिएँ। यस्तो खालको दिमागमा आइरहेछ, के गर्ने होला कसो गर्ने होला भन्ने कुरामा फेरि भाइले चाहिँ ल यो चाहिँ एकदम बरु राम्रो, यो चाहिँ राम्रो हुने भयो, यसलाई चाहिँ नि अगाडि अब यो चाहिँ म लेख्न सुरु गर्छु भनेर भाइले भन्नुभयो। अनि भाइले लेख्नुभयो पनि, अनि धेरै लेख्नुभयो। लेखेर उहाँको विषय बिचको केही अगाडि लेखेका विषयहरू मन परेन, अनि फेरि लेखिदिनुहोस् भने, अनि फेरि मेहनतका साथ लेख्नुभयो, राम्रो लेख्नुभयो। अनि गीत मैले बनाएँ। खास चाहिँ म आफैले गाउनलाई तयार भएको थियो। पछाडि कुलेन्द्र विश्वकर्माको सँगको सहकार्य नभएको लामो समय भएको थियो, धेरै समय भएको थियो।
ए
त्यो भएर चाहिँ सरसल्लाह हुँदै जाँदाखेरि यो गीत उहाँलाई नै दिउँ न त भन्ने कुरा नवराज भाइले पनि गर्नुभयो।
उहाँले पनि भन्नुभयो र तपाईँले सहमति जनाउनु भयो।
हजुर, उहाँले पनि भन्नुभयो। मैले चाहिँ सहमति, मैले नाइ भन्ने कुरा भएन, सहमति जनाएँ।
भएन।
अनि कुलेन्द्र मिज्यूलाई सुनाएँ। अनि सुनाइसकेपछि उहाँ पहिला त उहाँले अड मान्नुभयो, कस्तो खालको गीत हो यो भन्ने कुरा गर्नुभयो। तर पछाडि एरेन्जमेन्ट भइसकेपछि गीत राम्रो भयो भन्ने भएपछि अनि चाहिँ त्यसलाई अगाडि बढाइयो।
एकछिन अरू अरू गीतमा के हुन्छ भने कतिपय गीतमा कसले गायो भन्ने पनि हुन्छ, सङ्गीतकार ओझेलमा पर्छ, ब्याक साइडमा हुन्छ, लिरिक्स त झन् अझ ओझेलमा पर्छ।
हजुर
यति बेला के भइरहेछ भने त्यो गीतबाट बरु गायकभन्दा चाहिँ तपाईँको सङ्गीतकार अझ फ्रन्ट लाइनमा आइरहेको कुरा छ क्या है।
हजुर,
र त्यसले गर्दा यो सबै प्रकारको मेला महोत्सवमा विभिन्न प्रकारका तिहारदेखि लिएर सबै कुरामा अहिले पनि त्यो प्रकारको माहौल छ। ठ्याक्कै यो माहौलमा तपाईँलाई कस्तो भइरहेछ, के फिल गर्नुहुन्छ?
मलाई त अत्यन्तै खुसी लाग्छ होइन।
खुसी लागिरहेछ।
हजुर
अनि खुसी बाहेक अरू त्यस्तो छ कि छैन तपाईँको केही, तपाईँको त्यो हौसला जस्तो अरू अरू त्यस्तो प्रकारको कुनै महसुस छ कि छैन?
हजुर, लागिरहेछ, हौसला लागिरहेछ।
हौसला तपाईँलाई एकदम लागिरहेछ होइन?
हजुर, धेरै।
यही प्रश्न भने नि वसन्त सर, जस्तो तपाईँको यो सङ्गीतकारको नाम किन फ्रन्ट लाइनमा आइरहेछ यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
यो यसको आधारहरू के हुनसक्छ भने एउटा कुरा म गायक पनि हो होइन, एज अ पब्लिसिटीको हिसाबले गायकको रूपमा पनि मलाई धेरैले चिन्नुहुन्छ होइन। र अर्को एउटा आधार भनेको मसँगै यो भिडियोमा म पनि देखिएको छु, त्यो हुनसक्छ। र अर्को आधार भनेको युट्युब मेरो छ, त्यो आधारले चाहिँ यो तिनवटा आधारले चाहिँ वसन्त थापालाई बढी फोकस गरेका हुन् कि भन्ने मलाई कतै कतै लाग्छ। नत्र भए
एउटा पनि हुनसक्छ, जस्तो तपाईँको वसन्त सर के छ हाम्रो राधाजीको दुईवटा नराम्रो बानी के छ, नराम्रो पक्ष
रिस। हजुर, होइन,
उसको त्यस्तो नराम्रो बानी त छैन त, अब खोज्नै पर्छ। मैले
खोज्नुपर्छ।
उसको त्यस्तो नराम्रो बानी छैन, मलाई लागेको चाहिँ
लागेको भन्नु न, त्यही लागेको भन्नु।
त्यस्तो बानी त छैन, तर अब खोज्नुपर्छ भने जस्तै होइन। त्यस्तो के छ नराम्रो बानी?
होइन भन्दा हुन्छ, त्यस्तो केही समस्या हुन भन्न पर्यो। तपाईँलाई के लाग्छ, केही त होला नि त, कि खोज्नै पर्ने हो त?
मैले त भनिदिएँ त।
अब छैन होला, त्यस्तो के छ नराम्रो बानी? सबै ठिक छ।
सबै ठिक छ? तपाईँले भन्न चाहनु भएन,
होइन, बानीको कुरा गर्नुभयो होइन, बानीको नराम्रो पक्ष त के छ र खै?
नराम्रो पक्ष भन्नु न।
अब श्रीमानलाई श्रीमतीको
भन्नु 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 भन्नु।
अब खाना पकाउने कुरा नि राम्रै छ, सरसफाइ गर्ने कुरा नि राम्रै छ, अब अरूलाई सहने कुरा पनि राम्रै छ।
ठिकै छ।
म रिसाउँदा पनि रिसाइन् भने होइन, त्यहाँनिर पनि मेल हुँदैन होला।
सहनशीलता।
म रिसाउँदा उनले सहने बानीले नै गर्दाखेरि हाम्रो जीवन चले होला होइन। अब उनी रिसाउँदिनन् होइन। अब के भन्ने त, म त अप्ठ्यारोमा पो भएँ त।
होइन, देखेको कुरा त भन्नु पऱ्यो नि। घर परिवारसँगको तपाईँको आफ्नो सासू ससुराहरूसँगको, छरछिमेकीहरूसँगको उहाँले बिहेभ गर्नुपर्ने, त्यसो खेल्नुपर्ने भूमिका त ठिकै लाग्छ तपाईँलाई?
अब परिवारप्रतिको जिम्मेवार पनि ऊ अब छ, त्यसमा पनि अब कमेन्ट खोट लगाउने ठाउँै छैन।
त्यसमा पनि खोट लगाउने ठाउँ छैन।
अब मेरो कारणले बरु परिवारलाई गाह्रो भएको होला, तर उसको कारणले गाह्रो भयो जस्तो लाग्दैन। भएको एउटा जाले रुमाल फुल भरेको छैन वे, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
आहा, सालको बाटो टपर। मैले पनि कहिले कसो त यसो मोडर्नको गाउँ कि क्या हो भन्ने प्रकारको त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, गाउन गर्न सकिन्छ, त्यस्तो होइन। कमन काम गर्दाखेरि जे काम गर्नलाई खोजेको हो त्यो काम त्यही काम जस्तो हुनुपर्छ। जस्तो लोकगीत लोकगीत जस्तै हुनुपर्छ होइन।
ए
क्लासिक गीत मैले गर्न खोजेँ भने क्लासिक गीतको मूल्य मान्यता त्यसको एउटा रिक्वायरमेन्टभित्र रहेर त्यसलाई न्याय गरेर गर्नुपर्छ होइन। त्यो
भनेपछि तपाईँले वसन्त थापाले आधुनिक प्रकारको अहिले जुन तपाईँको लोक सङ्गीतमा आधुनिकरण गर्नको लागि पनि वसन्त थापाले गर्नको लागि तयार हुन्छ भन्न खोज्नुभयो।
होइन, त्यो होइन। मैले भन्न खोजेको जे जस्तो मैले जुन जस्तो बनाउन खोजेको हो, लोकगीत बनाउनु मैले खोजेको हो भने मेरो कन्टेन्ट मैले बनाएको सिर्जना लोकगीत जस्तै हुनु पर्यो होइन।
लोकगीत जस्तै हुनु पर्यो है।
मैले आधुनिक गीत बनाउनु हजुर, आधुनिक गीत बनाउनु मैले खोजेको हो भने आधुनिक जस्तै हुनु पर्यो।
तर तपाईँलाई मौलिकता पनि तपाईँलाई धेरैले मौलिक तपाईँको लोकसङ्गीतको मौलिक गायक रूपमा, सर्जक रूपमा चिन्छन्।
हजुर,
तपाईँ यो सम्मानलाई चाहिँ तपाईँको लामो समयसम्म टिकाउनको लागि तपाईँको प्रतिबद्धता छ कि छैन भन्न खोजेँ?
अभियसली त्यो त प्रतिबद्धता त हुन्छ नै होइन। म लोकगीतमा मलाई कहिलेकाहीँ अन्य प्रयोगहरू गर्न मन लाग्छ, अन्य सेक्टरमा जान मन लाग्छ, काम गर्न मन लाग्छ, र पनि म फेरि फर्केर लोकगीतमै मौलिकतामै म रमाउने, बढी रमाउने भएको हुनाले मौलिकपनमै आउँछु, मौलिकतामै म आफ्नो सन्तुष्टि भेटाउँछु।
तपाईँको बामरीको बारेमा पनि एउटा त्यहाँ पनि मौलिकता अझ बढी रूपमा भेटिन्छ होइन।
हजुर,
बामरी र तपाईँको उइखोलीको पानीको विषयमा त्यसको सिर्जनाको सामान्य सेरोफेरीमा हेर्दा तपाईँलाई कुन हिसाबबाट सिर्जना गर्नु त्यसको बारेमा बुझाउन।
मलाई चाहिँ एउटा के थियो भने खालि पञ्चेबाजा मात्रै गाउँछ वसन्त थापा, पञ्चेबाजा मात्रै सङ्गीत गर्छ भन्ने खालको साथीभाइहरूमा त्यस्तो खालको थियो।
त्यो बुझाइ थियो।
र मैले चाहिँ हाम्रो पश्चिममा चल्ने राग, पश्चिममा चल्ने कर्सहरूभन्दा पनि म फरक तरिकाले चाहिँ गर्न सक्छु भन्ने एउटा चाहिँ उदाहरण बामरी पनि हो। र त्योभन्दा पहिला यस्तै रहेछ माया भन्ने अब त्यो माइनर उसको गीतहरू छ।
पञ्चबाजाबाट छलाङ मारेर विभिन्न प्रकारका फ्लेभरका गीतहरू पनि म गर्न सक्छु भन्ने हिसाबले उ गर्नुभयो, तपाईँले प्रस्तुति दिनुभयो।
हजुर
र तपाईँलाई एक हिसाबले कतिपय रूपमा प्रयोगवादी तपाईँको सङ्गीतकारको रूपमा पनि लिन सकिन्छ। तपाईँले कस्तो भन्नुहुन्छ, प्रयोग गर्न रुचाउनुहुन्छ?
हजुर, एकदमै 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 यो तपाईँले धेरै राम्रो शब्द प्रयोग गरिदिनु भयो। म आफ्नो सिर्जनाहरूलाई प्रयोगात्मक रूपमा नै लिन्छु, किनभने प्रयोगात्मक सिर्जना प्रयोगात्मकै हुनुपर्छ, नत्र भए कपी हुन्छ।
कपी हुन्छ है।
हजुर,
हाम्रो पुरुष प्रधान देशमा पुरुषहरूमा एउटा दिमागमा के घोसिरहेको हुन्छ भने मेरो आफ्नो श्रीमती हैन घरको रेखदेख गरिदिनु पर्छ हैन, घरको सबै तपाईँको घरभित्र काम सबै गरिदिनु पर्छ, घरको तपाईँको सासू ससुराको सेवा गर्नुपर्छ हैन, त्यो प्रकारको भन्ने अधिकांशको हुन्छ हैन। त्यो प्रकारको भावनाले काम गरे कि गरेन तपाईँमा उहाँको केसमा?
मैले उनलाई कुनै पनि कुरामा चाहिँ बलजबस्त गर्दिनँ कुनै पनि। उनले स्वत हिसाबले जान्ने बुझ्ने हो। अध्ययन राम्रो छ होइन। अध्ययन हुनु भनेको सर्टिफाइड हुनु मात्रै होइन, जगत बुझ्नु होइन, जननी बुझ्नु, परिवार बुझ्नु, समाज बुझ्नु, राष्ट्र बुझ्नु होइन, त्यो उहाँको आफ्नो दायित्व हो।
सबै
त्यसमा चाहिँ मैले हस्तक्षेप गर्न मिल्छ जस्तो मलाई लाग्दैन, किनभने परिवारलाई सोच्ने तरिका उहाँको आफ्नै खालको हुनुपर्छ होइन। मेरो बुवा मम्मीलाई सोच्ने तरिका आफ्नै खालको हुनुपर्छ, मलाई बुझ्ने तरिका आफ्नै खालको हुनुपर्छ। कहीँनिर नै हस्तक्षेप हुनु हुँदैन भन्ने चाहिँ हो मेरो चाहिँ होइन।
तपाईँको त्यो हो।
मैले चाहिँ कहीँनिर पनि उनले गरेका कुनै पनि काममा मैले चाहिँ हस्तक्षेप गर्दिनँ। राम्रो गर भन्ने चाहिँ हुन्छ होइन, राम्रो कुराको लागि अल the best भनिन्छ, तर नराम्रोको लागि सुझाव पनि दिन्छ होला, यो गर्दा राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हुन्छ। त्यस्तो हस्तक्षेपै चाहिँ हुँदैन।
त्यस्तो हस्तक्षेप चाहिँ हुँदैन है। ठाडापनलाई त्यो देखाउने जुन प्रवृत्ति पनि एउटा अहिले प्रवृत्तिको रूपमा आएको छ नकारात्मक रूपमा, त्यसको बारेमा के भन्नुहुन्छ?
त्यो त आफूसँग जे छ त्यही बिक्री गर्ने हो होइन, आफूसँग
त्यो सुहाउँदो पाटो हो कि होइन लोकसङ्गीतसँग जोडिएर?
होइन। हिजो हाम्रो बुवाहरू पनि रोदी बस्नुहुन्थ्यो होइन। रोदी बस्दाखेरि त्यहाँनिर धेरै कुराहरू भयो होलान् नभयो होलान्, त्यो इतिहास उहाँहरूलाई नै थाहा होला होइन। अब त्यसलाई विकृत हिसाबले बुझ्ने हो कि अब त्यसलाई मौलिक हिसाबले बुझ्ने हो त होइन। हाम्रो बुवाहरू एउटा छुट्टै गोठमा गएर 7 दिन 12 दिन 15 दिन होइन आफ्नो प्रेमिकाहरूसँग अहिलेको भाषामा भन्दाखेरि
अनि यही बिचमा मैले यही बिचमा तपाईँलाई रोकेँ, जस्तै तपाईँको विभिन्न लोक सङ्गीतमा देखिने म्युजिक भिडियोहरूमा विभिन्न प्रकारका अङ्ग प्रदर्शनहरूको कुराहरू पनि एकदमै देखिन्छन्।
हजुर
यो विषयलाई कोट गर्न खोजे, यो तपाईँको सुहाउँदो हो कि होइन तपाईँको विचारमा?
त्यहीँनिर आउँदैछु म, त्यहीँनिर आउँदैछु होइन।
आउँदै हुनुहुन्छ, ल भन्नुहोस् भन्नुहोस्।
पहिला लुकेर गरिन्थ्यो, पहिला रोदी पनि गाउँमा लुकेर गाइन्थ्यो, त्यो विकास भएर ठमेलसम्म आइपुग्यो होइन, सहरमा आइपुग्यो। त्यसमा चाहिँ दोहोरी साँझलाई एप्रिसिएट गर्ने धेरै दर्शकहरू हुनुहुन्छ, धेरै त्यसको उपभोक्ता हुनुहुन्छ होइन। र बिस्तारै अब म्युजिक भिडियोमा पनि ओपनली आउन थाले होइन, लोकगीतलाई ओपनली लिन थालियो, लोकगीतलाई एकदमै ग्ल्यामरको हिसाबले एउटा चाहिँ नि आकर्षक बनाउने न्युमा बहानामा धेरै खालको एउटा चाहिँ उ भयो। अब त्यसलाई विकास मान्ने हो अलिकति बढी चाहिँ भएको हो होइन। त्यसलाई विकास मान्ने हो भने पनि म त्यसमा सहमत छैन, त्यसलाई विनाश मान्ने हो भने पनि मलाई त्यसमा सहमत चाहिँ छैन जस्तो लाग्छ।
अब त्यो प्रकारले थोरै केही चेतना दिने प्रकारको गीत सङ्गीत पनि निकाल्ने कुरामा तपाईँको ध्यान गएको छ कि होइन?
मलाई त्यस्तो लाग्दैन, गीत सङ्गीतले त्यति धेरै ठुलो फरक पार्छ भन्ने चाहिँ लाग्दैन। एउटा मान्छेको सोचले हरेक कुराले चाहिँ नि समाजमा एउटा सकारात्मक सन्देश दिन सकिन्छ भन्ने कुरा पनि हो। गीतबाट पनि हामीले समाजलाई विकृत बनाएर समाजलाई नराम्रो दिशातिर लाने काम चाहिँ हामीबाट गर्नु हुँदैन होइन। जस्तो अघि छाडापनका कुरा आए होइन, हामी कहाँ पुग्न खोजेका छौँ त भन्ने कुरा, कति हामी विकास धेरै चाँडो खोजेको हो कि होइन भन्ने पनि लाग्छ। तर मलाई लाग्छ बिस्तारै हुन्छ। अस्ति नसके नि फुल तिमीलाई बर्साउन आउने छैन, आउने छैन भूत बनी तर्साउन करुवाको जल तिमी डोली चढ्नु है मायालु म मरेको पल भन्ने गीत।
थियो।
करुवाको जल तिमी डोली चढ्नु है मायालु म मरेको पल, सुरुको गीत थियो यो तपाईँको आफ्नै शब्द सङ्गीत।
तिमी डोली चढ्न मायालु म मरेको पल यो। हजुर हजुर, यो शब्द त पछाडि प्रहलादजीले 2060 61 65तिर लेख्नुभयो, तर यो थेगो र यो मेलोडी चाहिँ धेरै पहिले नै बनिसकेको।